बुढी, ए बुढी, अझै रेडी भएनौ र?
ल एकछिन है, आएँ।
हेत्तेरिका, एक घन्टादेखि कुरिरहेको छु। तिमीलाई सहकारी छोडेर मलाई पनि त अफिस जानु छ।
कति आत्तिएको तपाईँ, यसो कपडा लगाउन पनि नदिने। ल हिँड्नुहोस्।
ए हरि भाइ, के गरेको?
के गर्नु नि दाइ, तोरी पेलाउन भनेर सुकाउन लागेको नि दाइ।
अनि यसरी बाटै छेकिने गरेर तोरी सुकाउनु हुन्छ त भाइ?
आफ्नै घर अगाडिको बाटो त हो नि दाइ, कुनै हाइवे त होइन। अब एकैछिन सुकाउँदैमा के नै हुन्छ र?
त्यस्तो होइन नि बाबु, हामीले बाटो अवरोध हुने गरी कुनै पनि काम गर्नु हुँदैन। बाटो भनेको त सार्वजनिक हो नि।
भाउजू, मैले पुरै बाटो त कहाँ छेकेको छु र? उता गाउँतिर गएर हेर्नुहोस् त, पुरै बाटोको छेउछेउमा बाख्रा भैँसी बाँधेका छन्। कतै गिट्टी बालुवा इट्टा राखेका छन् त कतै गाडा र ट्र्याक्टर राखेका छन्। त्यति मात्रै कहाँ हो र भाउजू, अझै बिहे र पूजामा त बाटै छेकिने गरेर टेन्ट टाङ्छन्।
हो, यही त गर्नु हुँदैन। यसो गर्नु भनेको मुलुकी अपराध हो। हेर भाइ, हाम्रो देशको कानुनले बाटोघाटो, नदी नाला वा सार्वजनिक स्थलमा बाधा वा खतरा पुर्याउनेलाई 25,000 जरिमाना तोकेको छ नि।
हेर्नुहोस् हरि बाबु, आफ्नो घर अगाडिको बाटो सफा राख्ने कर्तव्य त हाम्रो पनि हो, होइन र?
हो भाउजू, हजुरले भनेको एकदमै ठिक हो। ल मैले भर्खरै उठाइहालेँ है त।